नेपाल पुलिस स्कुल साँगाले शैक्षिक क्यालेन्डर 2082 अन्तर्गत रहेर कक्षा 12 को विद्यार्थीहरूलाई शैक्षिक अवलोकन भ्रमणमा काभ्रेको साँगादेखि मुस्ताङसम्मको यात्रा तय गरेको थियो। उक्त यात्रा, उक्त शैक्षिक अवलोकन भ्रमण के कस्तो रह्यो र विद्यार्थीको लागि कतिको उपलब्धिमूलक रह्यो भन्ने विषयमा केन्द्रित रहेर साँगा पुलिस स्कुलमा अध्ययनरत कक्षा 12 मा अध्ययनरत विराट मानन्धरसँग रहेर केही कुराकानी गर्नेछौँ। विराट, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
कस्तो रह्यो यो नेपाल पुलिस स्कुल साँगाले शैक्षिक अवलोकन भ्रमण कार्यक्रम जुन 4 नाइट 4 रात र 5 दिनको कार्यक्रम तय गरेको थियो, समग्रमा कस्तो रह्यो यो विषयमा थोरै जानकारी दिनुहोस् न।
हामीले 4 रात 5 दिनको अवलोकन भ्रमण तय गर्यौँ। त्यसमा हामीले 2वटा प्रदेश र 11वटा जिल्ला हामीले छोयौँ। हामीले 11वटा जिल्ला र 2वटा प्रदेश छुने बेलामा हामीले हाम्रो नेपालको एक रूपमा भन्ने बेलामा समग्र जातलाई, समग्र वेशभूषालाई, हामीले भाषाहरूलाई, हामीले नेपाललाई नै चिन्यौँ एक प्रकारले भन्ने हो भने। अनि दोस्रोमा भन्नुपर्दाखेरि हामीले हाम्रो साथीलाई चिन्यौँ, हामीले हाम्रो मित्रहरूलाई, शिक्षकहरूलाई, गुरुहरूलाई हामीले कसरी चाहिँ हामीले अरू जनसमुदायप्रति कसरी हामीले रेस्पेक्ट देखाउन सक्छौँ भनेर हामीले त्यो सिक्यौँ। हामीले धेरै कुराहरू हामीले नसोचेका, हामीले क्लासमा गर्न नसकेका भन्दा बाहिरका कुराहरू हामीले धेरै नै सिकेको चाहिँ मलाई महसुस भएको छ।
महसुस भएको छ। पक्कै भने विद्यार्थीको रूपमा नेपाल पुलिस स्कुलले यो शैक्षिक अवलोकन भ्रमण जुन तय गर्यो, त्यस हिसाबबाट हेर्ने हो भने तपाईँ विद्यार्थीको रूपमा रहेर विद्यार्थीको लागि कतिको उपलब्धिमूलक रह्यो भन्ने महसुस भएको छ, त्यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, म चाहिँ एउटा व्यवस्थापन संकायको विद्यार्थी। मैले सामाजिक अध्ययन पनि पढ्नुपर्छ। हामीले यहाँ घुम्न आउने बेलामा अधिकांश कुराहरू, अधिकांश विषयवस्तुहरू जस्तै सामाजिकमा पढेका विषयवस्तुहरू भए, जस्तै भूगोलको बारेमा, हाम्रो प्रकृतिको बारेमा, त्यस्तो विभिन्न कुराहरूको बारेमा भयो भने हामीले अर्थशास्त्रमा पनि कसरी मार्केट चल्छ, कसरी चाहिँ हामीले कस्टमरलाई एट्र्याक्सन गर्न सक्छौँ भन्ने कुरा पनि सिक्यौँ। किनभने हामी बजारमा जाने बेलामा हामीलाई कसरी एट्र्याक्ट गर्छौँ, हामी बाहिरबाट आएको बेलामा हामीलाई कसरी एट्र्याक्ट गर्नुहुन्छ वा पसले दाइ दिदीहरूले भन्ने त्यो कुरा पनि सिक्यौँ। हामीले हरेक कुरालाई शिक्षासँग जोडेर हामीले हेर्न सक्यौँ। इङ्ग्लिस, नेपाली हरेक सब्जेक्टलाई हामीलाई सिकाइने, कक्षा कोठाभित्र सिकाइने हरेक कुरालाई हामीले कक्षा कोठा बाहिर बसेर हामीले यसलाई सम्बन्ध गाँस्न सक्यौँ भन्ने चाहिँ मलाई लाग्छ। एउटा विद्यार्थीको परिवेश, विद्यार्थीको दृष्टिकोणबाट चाहिँ हामीले धेरै नै पायौँ, हामीले धेरै नै यो अवलोकन भ्रमणबाट चाहिँ हामीले धेरै नै सिक्यौँ जस्तो मलाई लाग्छ।
नेपाल पुलिस स्कुल साँगामा रहेर अध्ययन गर्न नपाएको भए यी अवसरहरूबाट वञ्चित रहनुपर्ने थियो, जुन नेपाल पुलिस स्कुल साँगाले त्यो परिस्थिति जुरायो भन्ने लाग्छ होइन। अरू स्कुलमा पनि गतिविधिहरू अरू स्कुलले पनि सञ्चालन गर्थे, त्योभन्दा यो फरक छ, हामीलाई यसले मन जित्यो भन्ने त्यस्तो केही छ?
हजुर, पहिलो त शुल्ककै कुरामा पनि हामीलाई एकदमै कम शुल्कमा नेपाल पुलिस स्कुलले हामीलाई लग्नुभयो, त्यसमा हामी आभार व्यक्त गर्दछौँ। एकदमै सानो थोरै शुल्कमा, अनि थोरै शुल्कमा धेरै ठाउँहरूमा घुम्न पाइयो। हामीले मुस्ताङको त एक प्रकारले भन्नुपर्दाखेरि कुनै पनि ठाउँ हामीले छाडेनौँ भन्नु पर्ला। हामीलाई सर हामी यस्तो यस्तो ठाउँमा जानु हामीलाई इच्छा छ भन्यो भने उहाँहरूले ल हुन्छ हामी लगिदिन्छौँ भन्नुहुन्छ। उहाँहरूले हरेक ठाउँमा हामीसँग समन्वय गरेर हामीलाई कसरी चाहिँ बढी सिकाउने, कसरी बढी हामीलाई देखाउने, कसरी बढी बुझाउने भन्ने चाहिँ उहाँहरूले हामीलाई जहिले पनि समन्वय गरेर हामी अगाडि बढ्न चाहनुभयो। हामीले पनि त्यही रूपले अगाडि बढ्यौँ।
विराटजी, जुन यो 4 नाइट भनौँ न 4 रात बिताइसकेर अहिले हामी पाँचौँ दिनको यो अन्तिम अन्तिम घडीमा छौँ, अब यो परिस्थितिमा छौँ। यतिखेरसम्म तपाईँलाई चाहिँ यो भ्रमण कतिको चाहिँ उपलब्धिमूलक हो भन्ने अझै पनि गर्वका साथ त्यस्तो खालको फिल भएको छ भने त्यो पनि हाम्रो आम दर्शक श्रोतावृन्द जसले यो भिडियो स्रोत सामग्री हेर्नुहुन्छ उहाँलाई पनि नेपाल पुलिस स्कुल चाहिँ यस्तो छ है भनेर अभिप्रेरित गर्न सक्ने त्यस्तो केही यादगार कुराहरू छन् भने त्यो विषय पनि जानकारी गराउन सक्नुहुन्छ।
पहिलो त नेपाल प्रहरी विद्यालयबाट घुम्न जानु भनेकै एउटा गर्वको विषय हो। त्यहाँबाट हामीले धेरै कुरा बुझ्यौँ, धेरै कुरा जान्यौँ। हामीले गुरुहरूसँग जाने बेलामा उहाँहरू पुलिस अफिसरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले शिक्षकहरूसँग जाने बेलामा शैक्षिक रूपमा मात्रै सिकिन्छ भने गुरुहरूसँग जाने बेलामा उहाँ पुलिस अफिसरहरूसँग जाने बेलामा हामीले प्रहरीको कुराहरू पनि धेरै सिक्यौँ। हामीले प्रहरीहरूको बारेमा पनि हामीले धेरै सिक्न पायौँ। त्यसैले जब हामी प्रहरी विद्यालयमा पढ्छौँ, हामीले अरू स्कुलमा हुने बेलामा कक्षा कोठाभित्र पनि मात्रै पढिन्छ, कतै कतै कक्षा बाहिर पनि पढिन्छ भने यहाँ कक्षा बाहिरको साथसाथै प्रहरीको बारेमा, सुरक्षाकर्मीहरूको बारेमा, उहाँहरूप्रतिको लगाव, माया, मोह, प्रेमको बारेमा पनि हामीले पढ्छौँ, जान्छौँ, बुझ्छौँ हामीले यहाँ चाहिँ।
हुन्छ, पक्कै पनि हामी अहिले यात्राकै क्रममा छौँ। यात्राको क्रममा रहँदा रहँदै यो बिच समयमा करिब करिब यात्राको अन्तिम चरणमा, अन्तिम क्षणमा यो के कस्तो रह्यो भनेर छोटोमा यो जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पछि फेरि हामी जोडिनेछौँ। हस्, हस्।